तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसका यी प्रस्तुतिहरू युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र गुगलमा rumble.com search गरेर चुरो कुरो सर्च गरेपछि नियमित कार्यक्रम यी सम्पूर्ण कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी आजको चुरो कुरोको चुरो बहसमा वर्तमान अवस्थामा देशमा देखिएका राजनीतिक घटनाक्रम र ती राजनीतिक घटनाक्रमले उत्पन्न गरेका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। संसद बन्धक जस्तै बनेको छ। प्रमुख प्रतिपक्षले गृहमन्त्रीलाई बोल्न दिइराखेका छैन, गृहमन्त्रीमाथि बेगल्ती प्रश्न उठिराखेका छन्। यही बेला गिरिबन्धु टी स्टेट पनि फेरि छताछुल्ल भएर अदालतको फैसलापछि आइसकेको छ। यसमा केपी ओलीमाथि प्रश्न उठिरहँदा केपी ओलीले काङ्ग्रेसतर्फ फेरि प्रश्न सोझाएका छन्। काङ्ग्रेसले संसदमा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण सँगसँगै गिरिबन्धुलाई पनि प्रवेश गराउने कुरा गरिरहँदा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बडो कठोर रूपमा प्रस्तुत भएका छन् र संसदमा भिडन्त मुठभेडको स्थिति सिर्जना हुने अवस्था देखिएको छ। यस्तो अवस्थाबाट हलो अड्काएर गोरु पड्काउँदा त्यसको नतिजा के आउला? यी सम्पूर्ण विषयमा जान्नका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्याय खोजी अभियानका एकजना अभियन्ता, जसको अभियानले यो देशलाई ठुलो गुण लगाएको छ, सुभाष ढकाल चुरो बहसमा हुनुहुन्छ। उहाँलाई म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हजुर, धेरै धेरै धन्यवाद उमेश सर।
विषय बेग्रल्ती छन्, निश्चित समयभित्र हामीले धेरै कुराकानी गर्नुपर्नेछ। संसदलाई बन्धक जस्तै बनाइयो। हुन त 46को परिवर्तनपछि आजसम्म संसदका परिदृश्य हेर्ने हो भने यस्ता घटना पटक पटक भएका छन्। गणतन्त्र आएपछि त केही सुध्रेला भनेको न दलहरू सुध्रे, न पात्र सुध्रे, न प्रवृत्ति सुध्र्यो, न संसद अवरुद्ध गर्ने अवस्था यिनीहरूको सुध्र्यो। झन् बढीभन्दा बढी भाँडभैलो हुन थाल्यो। आज संसद बन्धक भइरहँदा हामी नेपालीहरू निरीह छौँ, यसलाई कसरी लिनुभएको छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो जो संसदको चुनावमा निर्वाचित भएर जसरी एउटा सिन्डिकेटको तौर तरिकाबाट निर्वाचित भएर बाँडचुँड गरेर भागबन्डा बाँडेर आएका तथाकथित यो देशका सांसद हुँ भनिरहेका जनताले सम्मानका रूपबाट माननीयको नामबाट कल नगरे तापनि स्वघोषित माननीय भनेर बुझिरहेका जनताको काम कर्तव्य र जनताका लागिलाई दिनुपर्ने दायित्व जुन बोध गर्नुपर्ने हो त्यो बोधबाट हीनता बोध भइरहेका पात्रहरू जो खसीको टाउको देखाएर कुकुरको मासु बेच्न बसेका एउटा पात्रहरू विगत लामो समयदेखि नेपालको राजनीतिक छत्र छायामा एक ढिक्का भएर उनीहरूले हाँकिरहेका छन् नि। त्यसैले परिवर्तन केमा हुने? पात्र परिवर्तन भएका छैनन्। तपाईँ हेर्नुहोस्, देशका चुने गुनेका तिनै व्यक्तिहरू, चाहे हिजो राजतन्त्र भनिन्थ्यो, चाहे गणतन्त्र भनिन्थ्यो, चाहे संसदीय व्यवस्था भनिन्थ्यो, चाहे अर्को भाषाको व्याख्या गरेको प्रजातन्त्र भनिन्थ्यो, अनि निर्दोष जनतामाथि लगेर थोपरिएको अपराधतन्त्र न हो। हेर्नु छ हामीलाई हेर्नु छ कि यिनीहरूको नालायकीको स्थितिबाट आज यिनीहरू आफूलाई प्रजातान्त्रिक नेता हुँ भन्दाखेरि एक्लै दुक्लै हिँड्न नसक्ने, जनताको सामान्यमा भिज्न नसक्ने, निश्चित कार्यकर्ताको बिचमा गएन भनेदेखि कालो मोसो दल्ने हो कि ढुङ्गामुढा गर्ने हो कि भन्ने, बाटोमा हिँड्दाखेरि यिनीहरूले बाटोमा गाडीको साइरन बजाएर हिँड्दाखेरि त मान्छेले थुकिरहेका हुन्छन्, गाडीमा हुर्किँदाखेरि गाडीमा नलाग्न सक्दछ, किनभने त्यो जनताको ज्यानको पनि ख्याल गर्नु पर्यो। भने यिनीहरूसँगबाट संसदबाट कुनै नयाँ चिज प्राप्त हुन्छ, यो देशले कुनै ठुलो उपलब्धि गर्छ भन्ने कुरो केही छ र? यो सँगसँगै ए पार्टीका कार्यकर्ताहरू हो, ए पार्टीका दासहरू हो, तिम्रा सन्तान सबै विदेशी मरुभूमिमा लगेर बेचेर यो देशका नेता पालिरहेका छौ र तिमी नयाँ नेपालको कल्पना गर्छौ? म त अब नेतालाई गाली गर्नुभन्दा पनि यो नेतालाई पुज्ने कार्यकर्तालाई घृणा गर्न थालेको छु, जो साँच्चै नै निर्दोष हुन्। तर आज उनीहरूलाई क्षमा कसले दिने? संसद उनीहरूको आज जुन विषयवस्तुमा संसद बन्धक बनेको छ, खैर एकछिनको लागि रवि लामिछानेको इस्युमा गएर आज सहकारी प्रकरणमा गएर संसद बन्धक बनेको छ। यो पहिलो घटना होइन नि, नेपालको आर्थिक अपराधको इतिहास त यही नै सुरुवात त होइन। अनि यो संसदभित्र त्यो विषयमा छलफल नगरिकन नि पहिला न्यायिक कमिटी बनाउने हो भने संसदबाट किन बनाउने? 2046 सालभन्दा पछाडि यो देशमा प्राप्त गरेका बाबुबाट अंश लिएको भन्दा बाहेक अन्य सम्पत्तिहरू सबै राष्ट्रियकरण गरिदिउँ न, अध्याय खत्तम। हामी त खुलेआमले भन्छौँ, कसैको पनि सम्पत्ति आर्जन हुनेको लागिलाई यिनीहरूले खेतबारी जोतेका छन्, यिनीहरूले कुनै व्यवसाय गरेका छन्, कुनै बन्द व्यापार गरेका छन्, कुनै उद्योग खोलेका छन्। नाफा यिनीहरूको घरबारी कहाँबाट आयो? हिजो बाउले यिनीहरूलाई पाल्न नसकेपछि बाउबाट विरक्त र बाउलाई कालो मोसो दलेर हिँड्ने नेता छैनन् अहिले देशमा। नाम नलिउँ, आफ्नो बाउले लगानी गरेको तमसुक च्यातेका पार्टीका नेताहरू अहिले देशका महामन्त्री भएर बसेका छन्। अनि उनका गाडीका रवाफ हेर्नुहोस्, संसारका महँगा गाडी चढ्ने उनीहरूको हैसियत हेर्नुहोस्। अनि देशमा तपाईँ हामीले जिरहेको अवस्थामा, बाँचिरहेको अवस्थामा, अनि तपाईँ हामीहरू आँखा अगाडि सिटामोल नपाइरहेको अवस्था, केही दिन अगाडि एकजना माइली दिदी भन्नेले आफ्ना श्रीमानको क्रिया गर्नको लागिलाई पशुपतिमा शवगृह नपाइरहेको अवस्थामा तपाईँ मूल्याङ्कन गर्नुहोस् त नेपालीको हालत र यी नेताहरूको हालत।
तर नि यहाँले उठाएको यो जेन्युन प्रश्न र यहाँले उठाएको यो ध्रुव सत्य कुरा एकातिर छँदैछ, अर्कोतिर 34 वर्षदेखि कैयौँ पटक निर्वाचन भए, ती निर्वाचनमा यिनलाई छ्याप छ्याप मत हालेर पठाउने हामी नेपाली दाजुभाइ नै होइन र? तपाईँ र म जस्तै अहिले भर्खरै इलाममा सम्पन्न र बझाङमा सम्पन्न निर्वाचनमा पनि हर्षोल्लासका साथ मत खसाल्ने हामी नेपाली दाजुभाइ होइन र?
त्यसैले मैले भने हो
अनि आफ्नै तकदिरमा हामीले कति हिर्काउने भने के मत हाल्ने हामी, पठाउने हामी, दोष त हाम्रो होला नि त। अब हामी रिभ्यू गर्ने, हामी सच्चिने बेला भएन, कहाँनिर त्रुटि छ त?
हो हो, त्यसैको लागिलाई सच्चिनको लागिलाई एउटा कसैले न कसैले आह्वान गर्नुपर्छ जो विश्वासयोग्य पात्र हुन्छ। त्यो कुरोको आभास हामीलाई पनि भएको छ। मलाई कहिलेकाहीँ सम्झना आउँछ बेलुका मेरो आफ्नो बिस्तारा गएर सुतिसकेपछि शैलेन्द्र सिमखडाले गीत गाएका हुनुहुन्थ्यो कलाकार, जसले यही औँलाले हामीहरूले चाहिँ भोट दिन्छौँ, यही औँला कहिलेकाहीँ किच्याएर फुटाइदिउँ, लोहोरोले हिर्काएर फुटाउँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो त सत्य हो, हामीले अपराधीहरूलाई संरक्षण गरिरहेका छौँ। त्यसैले त म भनिरहेको छु, ए पार्टीका दास हो, कति दिनसम्म तपाईँहरू अर्कालाई यसरी आफ्ना छोरा उ गर्नुहुन्छ? आज हेर्नुहोस् त नेपाली युवाको हालत, विदेशमा गएका छन्, उनीहरूले अरबौँ रुपियाँ त देशलाई कमाइदिएका छन्। उनीहरूले उनीहरूका बाउआमालाई बिहान बेलुकाको भात मात्रै खानलाई पैसा पठाएका छन्। मैले त्यो भनेर पैसा पठाएन भनेको होइन, तिमीले तिम्रो देशभित्रको उद्योग धन्दा चलाउन सक्ने हैसियत किन राखेनौ? अनि तिम्रा बाआमा तिम्रो पार्टीको कुनै पार्टीको दास भएर हिँड्दाखेरि तिमी किन आफूलाई बेच्न तयार भयो? म त भन्छु हरेक नागरिक आज लगभग 80-90 लाख नागरिक जुन देश छोडेर जानुभएको छ ती त कुनै न कुनै रूपबाट बेचिएका हुन् नि।
तर देश छोडेर जाने हाम्रा दाजुभाइको ऊ फर्केर विगत फर्केर हेर्नुभयो भने नि प्रायः जसो के देखिन्छ भने जब चुनाव आउँछ विदेशबाट भए पनि यहाँ देशकै सहर बजारमा भए पनि मत हाल्नका लागि उहाँहरू गाडी रिजर्भ गरेर सकि नसकी भ्याइ नभ्याइ पैसा खर्च गरेर गाउँमा जानुहुन्छ, मत हाल्नुहुन्छ, आउनुहुन्छ। अनि तिनै मत हाल्ने प्रचार प्रसार गर्नेहरू पासपोर्ट बोकेर एयरपोर्टमा प्लेन चढ्दै गरेको, विदेश जाँदै गरेको, शुभयात्रा भन्दै गरेको तस्बिर तपाईँ हामीले नै देख्छौँ। अनि फेरि 4-5 वर्षसम्म उहाँहरूले नेता लगानी गर्नुहुन्छ, मत हाल्नेवाला त अग्रसर भएर गइहाल्नुहुन्छ त, अनि के गर्ने भन्नु त?
हो, नेपालको भूभाग आधा भूभाग तराईमा छ भने आधा भूभाग पहाडमा छ। तपाईँ आज कुनै पनि समय, यो समय भन्दिनँ, कुनै पनि समय एक घन्टा एयरपोर्टको अन्तर्राष्ट्रिय उसमा टर्मिनलमा गएर तपाईँ बस्नुहोस्, त्यहाँको भिड हेर्नुहोस्। नेपालको पहाडी भूभागमा चढ्ने गाडीको बसको उसमा बस पार्कमा गएर मान्छे हेर्नुहोस्, बसमा पेसेन्जर छैन। एयरपोर्ट जानुहोस्, खुट्टा राख्ने ठाउँ छैन। अनि ती दासहरूलाई मैले आह्वान गरेको हो, तिमीहरूको बुद्धि फर्किदियोस्। ए भगवान पशुपतिनाथ, तिमी जिउँदो हौ भनेदेखि कम्तीमा सद्बुद्धि देऊ न भनेर हामीले त आह्वान गरेका हौँ। यो देशमा टुँडी खेल बेच्न बाँकी छ, टुकुचा बेचे, कपनका खोला बेचे, हामी त भनिरहेका छौँ नि, सगरमाथा बेचेका छन्, सर्दो जलाधार भेडेटार बेचेका छन्, हामी त भनिरहेका छौँ नि, हामी त प्रमाण खोजिरहेका छौँ, लडाइँ लडिरहेका छौँ।
सगरमाथा बेचे।
तर यो सम्पूर्ण गर्ने यी अपराधीलाई एक एक गरेर जबसम्म जनताले विद्रोहको आवाज बुलन्द गर्न सक्दैनन् तबसम्म यो देश कुनै पनि हालतमा सुध्रिनेवाला छैन। हामीले सुसूचित गरिदिने हो। हाम्रा सुसूचित हुने भएका गरेका कुराहरूमा कसैले पनि क्वेसन उठाउँछ भने, कसैमाथि पनि शङ्का छ भने हामी तथ्य र प्रमाणमा सार्वजनिक ठाउँमा बसेर छलफल गर्न तयार छौँ नि।
अब नि जस्तो यहाँहरूले गर्नुभएको छ, ललिता निवास भनौँ, सर्दो जलाधार भनौँ, यही हाम्रो यो विष्णुमती धोबी खोला करिडोर भनौँ, यी सबैमा यहाँहरूले गर्नुभएको छ।
धोबी खोला करिडोरको
ललिता निवासमै यहाँहरूले छताछुल्ल पार्नुभयो, गर्नुभएको छ। अब अहिले भर्खर फेरि गिरिबन्धु टी स्टेट पनि आएको छ।
हो।
यो गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको मन्त्री परिषदले गरेको निर्णय अहिले सर्वोच्चले बदर गरिदिएको छ र यो केपी शर्मा ओली र तत्कालीन मन्त्री परिषदमाथि प्रश्न उठिरहँदा रवि लामिछानेको प्रकरणमा काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको थियो र यो विषय पनि थप गरेर अब संसद अवरुद्ध गर्ने अथवा संसदमा उठाउने भनेर भनिरहँदा आज केपी ओली झन् कडा रूपमा प्रस्तुत हुनुभयो। काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट बेचेर खाएको छ, काङ्ग्रेसमाथि पनि उहाँले आरोप लाउनुभयो। अब के हुन्छ, काङ्ग्रेसले अर्को विषय थपियो भनिरहँदा काङ्ग्रेसमाथि नै केपी ओलीले फेरि प्रहार गर्नुभएको छ। उहाँले मन्त्री परिषदको निर्णय गरेको त आइसक्यो, अदालतबाट बदर भइसक्यो, त्यो बाहेक काङ्ग्रेसमाथि उहाँले प्रश्न उठाउनुभयो।
होइन, अन्तिममा गएपछि जब चारवटा विषय वस्तु निक्लिन्छ, चारवटा पार्टी बसेर त्यसलाई चारैतिरबाट यसलाई नउठाउने भन्ने कुराको सम्झौता हुन्छ, संसद सुचारू हुन्छ।
अहिले पनि त्यस्तै हो।
यो पनि त्यही नै हो। तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ?
खास गिरिबन्धुमा केपी ओलीलाई दोषी देखाएको हो अदालतले, अहिले त्यसरी व्याख्या गरिराखेको छ। बदर गरिदिइसकेपछि तपाईँ त यो कानुन न्यायसँग त एकदमै नजिक भएर हरेक तपाईँले ती विषयसँग जोडिएका विषयलाई गहन र मिहिन ढङ्गले अध्ययन गर्नुभएको हुन्छ। यो के हो खासमा?
होइन, गिरिबन्धुको विषयवस्तुमा त्यतिखेर तत्कालीन मन्त्री परिषदले गरेको निर्णय गलतै हो, त्यसलाई अन्यथा मान्नु पर्दैन। नेपालको मन्त्री परिषद भनेको ठुल्ठुला सयौँ बिघाका जग्गाहरूलाई, सार्वजनिक जग्गाहरूलाई अथवा पब्लिकका सम्पत्तिहरूलाई निजीकरण बेच्न गरेर बेच्नका लागिलाई अरबौँ अरब कमाउनको लागिलाई तत्कालीन अवस्थामा गठन हुने सरकार मात्रै हो, त्योभन्दा बाहेक छैन नि। यो त हामीहरूको भोगाइ हो, चाहे ललिता निवास भन्नुहोस्, चाहे सर्दु जलाधार भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेट भन्नुहोस्। झापाको चिया बगान भनेको र इलामको चिया बगान भनेको नेपालीको सम्पत्ति होइन र, आदर्श होइन र, नेपालीहरूले सबैभन्दा ठुलो व्यापार गरेको चिज होइन र। त्यो आज त्यो चिज बेच्दाखेरि गर्व गर्ने राजनीतिक दलका कार्यकर्ताहरूलाई हामीले दास नभनेर के भन्ने? दास त उनीहरू हुन् नि। ए आँखा खोल अब। अनि नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने काङ्ग्रेसीहरूलाई यी मानव तस्कर हुन् भनेर हामीले किन नभन्ने? म तपाईँसँग छिट्टै अर्को एउटा मानव तस्करको सञ्जाल लिएर आउँछु।
हामी चाँडै त्यो ल्याएर आउनुहोस्।
त्यो चिजमा म तपाईँसँग आउँदैछु।
हजुर,
कति सालले कुन कुन सांसदले कुन कुन रातो पासपोर्ट लिएर कसरी भागेका थिए भन्ने कुराको श्रृङ्खला लिएर आउँदैछु।
आम दर्शकलाई प्रतीक्षा गर्नुहोस् भन्नु।
ए प्रतीक्षा गर्नुहोस्, सब प्रमाण लिएर आउँदैछौँ हामी, सब प्रमाणसितले। त्यसमा कसैले नाइ नुई होइन यसो त्यसो भन्यो भने कहाँ कुन ठाउँमा कसरी बसेर गफ गर्ने म सुभाष ढकाल हाजिर हुन्छु।
त्यो बाहेक अर्को पनि थपिदिइहालेँ म, फ्रान्समा कसरी चाहिँ दुरुपयोग भइरहेछ नेपाली राजदूतावासमा, कसरी चाहिँ तिब्बती शरणार्थीलाई चाहिँ नेपाल पठाइन्छ अस्थायी भिसा दिएर भन्ने कुरा पनि हामी थप्नेछौँ त्यसमा।
हो हो, त्यो कुरो त्यसमा छ। त्यो नेपालभित्रबाट भइरहेका खेल हुन्। हाम्रो देश आफैमा नराम्रो होइन, हाम्रो देशका नेताहरूको चरित्रको कारणले गर्दाखेरि, यिनीहरूका व्यवहारका कारणले गर्दाखेरि, यिनीहरूका नियतका कारणले गर्दाखेरि हामी नेपाली संसारका सबैभन्दा नालायक भयौँ।
अब जस्तो गिरिबन्धुकै कुरा गर्दाखेरि अदालतले जुन फैसला गर्यो, बदर गर्यो, त्यो मन्त्री परिषदमाथि प्रश्न चिन्ह उठ्यो। केपी ओलीले आज त्यो बोल्नुभयो, हिजो चाहिँ उहाँले राजा ज्ञानेन्द्रप्रति पनि कटाक्ष गरेर राजा ज्ञानेन्द्रलाई पनि जोड्नुभयो, काङ्ग्रेसलाई पनि जोड्नुभयो। के राजालाई त्यसरी जोड्ने ठाउँ छ र त्यहाँ कुनै?
होइन, उहाँहरूले आफ्नो सङ्गठन गर्न त उहाँहरूलाई रोकेको छैन नि, छ र? नेकपा एमालेको सङ्गठित गर्ने, सङ्गठन गर्ने, उहाँहरूलाई आफ्नो राजनीतिक रूपबाट जानको लागि राजा ज्ञानेन्द्रले अहिलेसम्म काहीँ पनि म राजा हुनको लागिलाई देश दौडा गरेको हुँ भनेर त भनेका छैनन् नि।
तर गिरिबन्धु टी स्टेटमा राजा ज्ञानेन्द्रको पनि संलग्नता छ भनेर शङ्कर पोखरेलले बोल्नुभयो।
अनि किन छोडेको त? अनि राजा ज्ञानेन्द्रको सम्पत्तिमा होइन, राजा ज्ञानेन्द्रको त्यो संलग्नता थियो भने उहाँले त्यो कुरो किन छोडेको?
काङ्ग्रेसको पनि छ, ज्ञानेन्द्रको पनि छ।
तपाईँ मलाई कम्तीमा कहिलेकाहीँ कुनै बेला केपी शर्मा ओलीले भन्नुहुन्थ्यो माधव कुमार नेपालको नाम लिएपछि मुख खुला गर्नुपर्छ। म लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा रमाएको एउटा सामाजिक अभियन्ता हुँ, म पनि यो देशको कम्युनिस्टको त्यतिखेर रमाएको हुँ जतिखेर यो देशमा पार्टीहरू प्रतिबन्ध थिए, खुला थिएनन्, त्यतिखेर रमाएको। जब यिनीहरूको चरित्र चाल पाएँ, चाल पाएपछि म यदि यो संसारमा घृणा गर्छु भने जसले आफूलाई प्रजातन्त्रवादी हुँ भनेर निरङ्कुशताको देखाउँछ, जसले आफूलाई म कम्युनिस्ट हुँ भनेर सबैभन्दा बढ्ता तानाशाह देखाउँछ, जसले म सबैभन्दा सही मान्छे हुँ भन्छ र व्यभिचारीमा मुद्दा चल्छ, जसले म देशको राष्ट्रवादी हुँ भनेर भन्छ र नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्छ, अनि म यिनीहरूलाई सम्मान गरिदिने? ठिक छ, ज्ञानेन्द्र शाहले गरेको थियो भने यिनीहरूको हातमा जै जमेको छ, राज्य सत्ता उनीहरूको हातमा हुँदाखेरि कारवाही किन गर्न सक्दैनन्?
अनि आफूमाथि पर्दाखेरि सबै राजातिर चाहिँ फ्यालिदिन्थे क्या यिनीहरूले।
होइन, फेस गर्ने तागत छ।
सामर्थ्य छ। मलाई राजा ज्ञानेन्द्रको वकालत गर्नु छैन, मैले किनभने उनलाई चिन्दा पनि चिन्दिनँ, भेटेको पनि छैन, मलाई उ पनि होइन। राजा ज्ञानेन्द्र यो विषयवस्तुमा दोषी हो भनेर एउटा डकुमेन्ट सार्वजनिक गरेको भएदेखि हुन्थ्यो नि त।
मुखमा आयो बोलिदियो
मुखमा आएर बोलिदिएर मात्र त भएन। मलाई जे मन लाग्यो म त्यो उहाँहरूलाई व्यक्ति विशेषलाई बोल्ने त कुरा आएन।
भनेपछि नि अब नेपाली नागरिकले भुटानी शरणार्थी बनाएर बेच्नेमा काङ्ग्रेसका शेरबहादुर देउबा, आर्जु देउबा, बालकृष्ण खाँड, मन्जु खाँडदेखि जम्मैको नाम आइरहेछ। ललिता निवास खानेमा बाबुराम भट्टराई, माधव नेपालको नाम आइरहेछ। गृहबन्धुमा केपी ओलीको नाम आइरहेछ। सहकारी ठग्नेमा रवि लामिछानेको नाम आइरहेछ। कोही छ अछुतो? अब यो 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 कुरामा डाडु पन्यु यिनीहरूकै हातमा छ।
छैन हो,
अब यिनीहरूले एक्लै अर्कालाई कारवाही गर्छन् कि एक्लै अर्काको मुख हेराहेर गरेर यो कुरा डिसमिस पार्छन्, के देख्नुहुन्छ यहाँले भन्नुहोस् त?
होइन यिनीहरूको यसैमा पछि सम्झौता हुन्छ, भरे भोलिसम्ममा सम्झौता हुन्छ।
सबैमाथि लाग्यो नि आरोप।
सम्झौता भएर उहाँहरू सबैजना अब उपरान्त संसदमा यो विषयको छानबिन गर्ने भनेर एउटा कुनै सरकारी संयन्त्रको छानबिन कमिटीलाई लान्छन्। संसदीय छानबिनमा जाँदैन। संसदीय छानबिन किन जाँदैन भन्दाखेरि पार्टीहरू फुटको राजनीतिमा गइसके। तपाईँसँगै कुरा गर्दा गर्दै मैले भनिसकेपछि दुईवटा पार्टी गइसक्यो, फुटको सङ्घारमा पुगिसके है।
हो, यहाँले भन्नुभएको हो, एउटा त फुटिसक्यो, अर्को अब कुन
अर्कोले पनि अब पार्टी अध्यक्ष स्वयंले भन्न थाल्नुभयो 5 जना 6 जना मान्छेहरू मबाट निस्किन आँटिरहेका छन् भनेर उहाँले आफूले सूचना प्रवाह गर्नुभयो। मैले त्यो विषयमा खासै कुरो कोट्याउनु जरुरी रहेन। त्यसर्थ यो पार्टी फुट्दै गइसकेपछि अब रवि लामिछानेको अगाडि रहेको चुनौती, उनको पार्टी उनले जोगाउन सक्ने हैसियत छ कि छैन, उनले आफ्नो राजनीतिक शक्ति उनले जोगाउन सक्ने हैसियत छ कि छैन, उनको होइन खतरा होइन, सामान्य सिद्धान्तमा आइसक्यो नि, होइन र?
त्यो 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 खतरा छ। यहाँले
रवि लामिछानेलाई संसदीय समितिले कारवाहीको लागि सिफारिस गरेर उनीमाथि सहकारीको विषयवस्तुमा फौजदारी मुद्दा दर्ता गरेको भोलिपल्ट त्यो पार्टीको अध्यक्ष को? अध्यक्ष त खोज्नु पर्यो
के संसदीय समिति दर्ता भएर उनलाई फौजदारी अभियोग लाग्ने सम्भावना देख्नु भएको छ यहाँले?
होइन? उहाँहरूले साँच्चै यो काङ्ग्रेसले आफ्नो अडान नछोड्ने हो भने त यही हो नि,
तर काङ्ग्रेस मात्रै हो र बोल्ने, हामी पनि बोल्न पाउनुपर्छ भनेर केपी ओलीले आज बोलिसकेपछि केपी ओलीको आजको भनाइ हेर्दा त संसद त मुठभेडमा जाने देखियो नि त, कुटाकुट हुने, मारामारै हुने हो कि भन्ने देखियो। अब मुठभेडतर्फ पो जाँदैछ त, कुरा मिल्नेतर्फ त देखिँदैन।
होइन? यो सिँगौरी खेल्न खोज्ने गोरुहरू कहिलेकाहीँ भुइँ खोतर्छन्, तर अर्को गोरुलाई पहलमान देखेपछि भाग्छन्। सत्य त यही हो नि। यसमा सबैभन्दा सन्चो त प्रचण्डलाई छ है।
आनन्द हेर्नु त,
अहिले क्यान्टोनमेन्टको हिसाब किताब कहीँ निस्केको सुन्नुभएको हुनुहुन्छ?
कसैले निकाल्दै निकाल्दैन।
अहिले कतै अरू विषयवस्तुका चाहिँ यो बुढी गण्डकीका कुरा निस्केको छ जुन बाबुराम भट्टराईले उकालेका थिए
यही एनसेलको कुरा गरौँ न, यिनै हाम्रा स्वतन्त्र सांसद अमरेश सिंहले प्रचण्ड र प्रचण्डका छोरीले व्यापारीसँग एनसेल यसरी गरेका थिए भन्ने कुरा कहाँ हरायो आज?
है। त्यसले गर्दाखेरि आज एनसेलको विषयवस्तु कहाँ गयो? जबकि एनसेलको विषयवस्तुमा आज पनि हामी विभिन्न निकाय, सरकारी निकाय, तालुकदार निकायहरूमा धाइरहेका छौँ, हामी हाम्रो कुराहरू खोजिरहेका छौँ। जबकि हामीहरू जाँदाखेरि राष्ट्रद्रोही भएर जानुपर्छ, देशद्रोही भएर जानुपर्छ, तर हामीले हाम्रा जनताको अधिकार खोज्न जाँदाखेरि हामीहरूलाई अर्को एउटा गलत व्याख्या गरिन्छ। तर हामी थाकेका त छैनौँ।
तर प्रचण्डलाई त साँच्चीकै हाई सन्चो छ है।
हो, अहिले यतिखेर सबैभन्दा सन्चो छ
र आज केपीले भने पनि प्रचण्डै खोज्ने, शेरबहादुरले पनि प्रचण्डै खोज्ने, प्रचण्डले त सबैले त्यहाँ राखिरहेछन् त उनलाई त कुनै खतरा देखिँदैन।
हो। तर यति हुँदा हुँदै पनि अब जेठ 15 बाँकी छ क्या। जेठ 15 को बजेट चाहिँ कसरी आउने?
होइन, राष्ट्रपतिको नीति तथा कार्यक्रम काङ्ग्रेसले पढ्न दियो, राष्ट्रपतिलाई धन्यवाद समेत दिन नपाउने अवस्था सिर्जना भयो हिजो। अब काङ्ग्रेसले यो कुरा कहिलेसम्म बोकेर अगाडि हिँड्छ? सरकारले त अध्यादेश मार्फत बजेट ल्याउला, अध्यादेश मार्फत देश चलाउला, काङ्ग्रेस कहाँ जाने?
होइन, काङ्ग्रेसले राष्ट्रपतिले सही काम गरेका थिएनन् भनेर धन्यवादको प्रस्ताव टेबल गर्न दिएन।
मुठभेड होला,
त्यसरी बुझ्दा सर्वसाधारणले के गल्ती हुन्छ र? नीति तथा कार्यक्रम सही थिएन, राष्ट्रपतिको कदम सही थिएन भनेर उसले संसदमा छलफल गर्न दिएन। संसद एउटाको हो र?
काङ्ग्रेसको जस्तो मात्रै देखियो नि त आज त,
होइन, काङ्ग्रेसको जस्तो होइन, राष्ट्रपतिमाथि प्रश्न चिन्ह काङ्ग्रेसले उठाइदियो। म किन सरकारले माथि उठायो भनेर भन्ने? राष्ट्रपतिको नीति तथा कार्यक्रममाथि प्रश्न चिन्ह खडा गर्ने नेपाली काङ्ग्रेस हो। राजनीतिक व्याख्या यिनीहरूले के गर्छन् छोडिदिनुहोस् न।
तर देखिँदा त्यो देखियो होइन,
होइन, देखिए त त्यो हो नि। हिजो कुनै बेला यो पनि चर्चा सुनिएको थियो, राष्ट्रपतिलाई यदि संसदमा आउन दिइएन भने शीतल निवासबाट उ गर्ने, घोषणा गर्ने, भन्ने, पाठ गर्ने भनेको थियो।
शीतल निवासबाटै
खैर त्यतिमा उनीहरूले सदाशयता राखे, तर रामचन्द्र पौडेललाई काङ्ग्रेसले अविश्वास गरेको घटना त यही हो नि।
अस्वीकृत गरिदियो होइन।
गरियो। जतिखेर राजा वीरेन्द्रलाई धन्यवादको प्रस्ताव पारित नभए बापतमा नेपालको तत्कालीन संसदबाट गिरिजाप्रसाद कोइरालाले मध्यावधिको चुनाव घोषणा गर्नुभएको होइन र? हो नि। अब यही जवाफ चाहिँ काङ्ग्रेसले आज कसरी व्याख्या गर्छ? 41 51 सालतिर फर्केर हेरौँ त, जाउँ त 51 सालको इतिहास खोज्नु, जतिखेर विश्वनाथ उपाध्यायको समयमा थियो सर्वोच्च अदालत। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस आफूलाई पत्रु हुने र पतित हुने बाटोमा गएको। म भन्छु रवि लामिछाने अभियुक्त हुन् भने संसदबाट होइन, संसदबाट किन छानबिन गर्ने? उनलाई जवाफ, उनको जवाफै सुन्न नसक्ने अधैर्य काङ्ग्रेसमा कहाँ आयो?
अब यहाँनिर काङ्ग्रेसले के प्रश्न उठाइरहेछ भने रवि लामिछानेको जवाफ सुन्न हामी तयार छौँ, तर त्यसपछि हामीले जवाफ दिन पाउनुपर्छ भन्दा काङ्ग्रेसले चाहिँ बोल्न नपाउने, रवि लामिछाने मात्रै बोल्ने भन्ने कार्यव्यवस्था समितिमा यो कुरा भइसकेपछि हामीले संसद अवरुद्ध गरे भनेर काङ्ग्रेसका नेताहरू भन्छन्।
अनि बानेश्वरको जात्रा किन देखाएको त? बानेश्वर सडकमा बसेर 100-150 200 मान्छेहरूलाई दुईटा झन्डा गोजीभित्र लुकाएर लिएर आएर त्यहाँ उफ्रेर नाचगान किन देखाएको? रमिता जायज हो? यो देशमा व्यवस्थित रूपबाट अन्तर्राष्ट्रिय रूपबाट मानव तस्करको ट्याग लगाएको नेपाली काङ्ग्रेस होइन? अहिले सरकारमा बालवाला गृहमन्त्री पढो परे होइन? तपाईँहरूले सेटिङमा छुटाएको होइन? के जनताले त्यो कुरो स्वीकार्छ?
अनि आज प्रश्न उठाउन सुहाउँछ।
होइन, होइन, प्रश्न उठाउनुहोस्। हाम्रो भनाइ त सबै अभियुक्त हुन्, जेल जानुपर्छ, हामी त त्यो भनिरहेका छौँ नि।
तर काङ्ग्रेसले जे कुरा उठाइरहेछ नि, रवि लामिछानेको विषयमा छानबिन समिति गठन गर्नुपर्ने विषय र सरकारले प्रचण्ड त्यसमा लचक हुँदाहुँदै पनि केपी ओली बडो कठोर भएको, रवि लामिछानेले पनि स्वीकार गरेर चाहिँ ठिकै छ नि त सबैको विषयमा छानबिन गर्ने हो भन्दा एमाले नमान्नुको कारण चाहिँ के हो खासमा?
होइन, एमाले
सबैभन्दा बढी सहकारी सञ्जालमा एमालेको सहभागिता छ र एमाले चोरको खुट्टो काटभन्दा खुट्टा तानेर बस्या छ भन्ने आरोप लागिरहेछ कि
होइन, नेकपा एमाले आफ्नो त्यो विषयवस्तुको भोलि कुनै न कुनै रूपबाट, अब हिजो कुनै बेला बागलुङको घटना आएकै हो, बालवाला मेयर फरार भएको होइन, फरार भएकै हो, त्यो विषयवस्तु हो।
अहिले पनि फरार छन्।
सहकारीको विषयमा होस् अथवा एनजिओहरूको विषयवस्तुमा होस् अथवा ऊ विभिन्न विधाहरूमा हो, सङ्गठन गर्ने तौर तरिकामा नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा अलिकति अगाडि हो। नेपाली काङ्ग्रेस काहीँ खोपीमा बसेर सोलिड भन्दै मासु र चिउरामा रमाएकै पार्टी हो। अलिकति बढी नेकपा एमाले काहीँ न काहीँ आफूलाई सङ्गठन गर्यो, जनाधार बनायो। त्यसैले आज 5 दल मिलेर हिँड्दाखेरि नेपाली काङ्ग्रेस पत्रु भएर निस्केको छ, नेकपा एमाले एक्लै चुनाव लड्दाखेरि पनि अरूले लडिरहेको छ। तर दुर्भाग्य, यी नेता नेता भएनन्, यी नेताहरू राष्ट्रवादी भएनन्, यी नेताहरू देशका लागिलाई भएनन्, यी नेता हुँदा हुँदै पनि देशद्रोही भए, लेन्डुप दोर्जे भए।
अब के देख्नुहुन्छ त? उसले चाहिँ संसदीय छानबिन समिति बटम लाइन भनिरहेछ, सत्तारूढ दलले मानिरहेको छैन। भोलि पनि संसद सहज ढङ्गले चल्ने अवस्था देखिँदैन। रवि लामिछानेले प्रमाण ल्याऊ प्रमाण भन्छन्, गगन थापा प्रमाण यहाँ छ भन्छन्, अनि प्रमाण पुष्टि गर्यो भने म राजनीति छोडिदिन्छु, तिमीले राजनीति छोड्ने हो भनेर उनी प्रश्न गर्छन्। हो म राजनीति छोड्ने हो प्रमाण छ भन्छन्। हेर्नुहोस् त संसदभित्रको रमिता, अब के हुन्छ?
हो
भोलि पनि यस्तै भयो भने के हुन्छ?
होइन, यिनीहरू अन्तिममा गएर यी चारवटा एजेन्डामा यिनीहरू सबै तै चुप मै चुप भन्छ।
संसदीय समिति बन्दैन।
मलाई लाग्दैन बन्छ भन्ने मलाई विश्वास छैन, मलाई विश्वास छैन। यदि संसदीय समिति बन्ने हो भने अदालतबाट फैसला भइसकेका मुद्दाबाट पनि अभियुक्त जिउँदैछन् क्या, अभियुक्त जिउँदैछन्। त्यो कहाँ जाने त? अपराधी कहीँ छैन नि, त्यही नयाँ बानेश्वरको बिआइसिसीमा बस्छन् नि। अघिल्लोपल्ट त्यो कोही कानुन मारेको विषयवस्तुको सांसद बाल रहेको व्यक्ति चाहिँ त्यहीँ गएर वान्टेड हुँदा हुँदै भित्र गएको होइन र? अहिले टेकप्रसाद गुरुङ त्यहीँ भित्र हुनुहुन्न र?
उहाँ नारा लाउनेमा अग्रपङ्क्तिमै हुनुहुन्छ। टेरामक्सको भ्रष्टाचारको अभियोगमा भाग्दै गरेका ज्ञानेन्द्र कार्की त्यहीँ हुनुहुन्छ, मोहन बस्नेत त्यहीँ,
अनि रामरी खतिवडालाई चाहिँ बलबहादुर राईको स्वकीय सचिव गरेको बेलाको हस्ताक्षरको काण्डमा विशेष प्रहरी विभागले समातेको व्यक्ति उहाँ नै होइन र?
हस्ताक्षर आज उहाँ नारा लगाइरहनु भएको छ त्यहाँ।
अनि उहाँहरूले आफ्नो अनुहार हेर्नु पर्दैन, त्यो समयको घटना दोहोरिनु पर्दैन।
अनि हो यो एकदमै त्यो रवि लामिछानेको राजीनामा माग्दा काङ्ग्रेसका ती गनाएका अनुहारहरू त्यहाँ देखिरहेको हुन्छन्।
हो
अब यहाँनिर नि जस्तो रवि लामिछानेमाथि जुन आरोप लगाएको छ, जुन आरोप लागेको छ, काङ्ग्रेसको अनुहार गनायो भन्दैमा रवि लामिछानेलाई मुक्ति दिन मिल्छ कि मिल्दैन? अब गर्ने के?
हो, रवि लामिछाने अभियुक्त हुन्, रवि लामिछाने अभियुक्त हुन्।
अब त्यहाँ के गर्ने?
सहकारीको काण्डमा उनले जसरी आफूलाई हलुका रूपबाट प्रस्तुत गरेका छन् त्यो गलत हो।
उनको प्रस्तुति हेर्नुहोस् त,
उनको त्यो एकदम गलत हो, त्यो गैर राजनीतिक चरित्र हो।
उनी किन डराइरहेछन् संसदीय समिति बनाउन भन्ने चाहिँ एक प्रश्न यहाँ छ क्या।
होइन उनी होइन, संसदीय समिति बनिसकेपछि उनले गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो। गृहमन्त्रीबाट राजीनामा दिएपछि उनी हो र होइन भने तापनि उनी फेरि गृहमन्त्रीमा फर्कन सक्ने सम्भावना कमजोर छ।
अनि एमाले चाहिँ किन बोक्नु परेको छ फेरि यिनलाई?
होइन, एमाले त भोलि उस्तै पर पनि रवि लामिछानेसँग पार्टी मर्ज गर्छ, हेरिरहनुहोस्। किनभने होइन, त्यो सम्भावना त एकदम ज्वलन्त रूपबाट प्रष्ट देखिन्छ नि।
त्यो सम्भावना पनि छ।
किनभने रवि लामिछानेमाथि लागिरहेका बातहरू, आरोपहरू अथवा उनीसँग लागिरहेका यी प्रमाणहरू जे जतिले गरिरहेको छ, यसले उनलाई अभियुक्तको सजाय लिने कि कुनै एउटा ठुलो पार्टीसँग गएर सहकार्य गर्ने?
अनि त्यहाँ गएपछि चाहिँ माफी पाउँछन् यिनले,
अरूको विगतको इतिहासमा जतिसुकै अपराध गरे पनि माफी पाएको इतिहास त छ नि। तपाईँ हामीले आँखा अगाडि देखेको अभियुक्तहरू पनि निर्दोष हो भनेर बोलिदिएको मान्नु परेको छ नि।
मान्नु परिरहेछ,
तपाईँ हामीलाई विश्वास लाग्दैन। मेरो आँखा अगाडि कुनै मानिसलाई कसैले हत्या गरेको देखेको छु,
तर ऊ निर्दोष भएर हिँडिरहेछ।
ऊ निर्दोष हो भनेर पार्टीले उसलाई बोकिदिएपछि बोकिएको हुन्छ। अदालतबाट सिट, त्यो अदालतबाट त्यो सिस्टम साटासाट गरिएको हुन्छ। त्यही नै हो नि जो जनक सिराहातिरको हत्या, प्रहरीको हत्याको काण्डमा अर्को एउटा प्रदेशका सांसद त वान्टेडै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चिजबाट जानको लागि अब उनको नेपाली काङ्ग्रेससँगको सम्बन्ध सुमधुर हुन सक्दैन। हिजो गगन थापा युवा देखेर उहाँले क्यान्डिडेट फिर्ता लिएको होइन, अब त भोग्नुभयो नि।
हिजो एक ठाउँमा बसेकाहरू आज किन यसरी कुरा मारामार हेर्नु,
होइन होइन, हिजो गगन थापा यदि रवि लामिछानेको क्यान्डिडेटको उपस्थिति त्यहाँ भएको थियो भने चुनाव हार्थे नि, रातम रात सहकार्य भएको हो नि।
चुनाव हार्थे।
त्यसले गर्दाखेरि रवि लामिछाने माथिको हामीहरूको उनी सही हुन्, उनी सज्जन छन्, उनले उ गरेका होइनन्, सहकारीमा बदमासी गरेका होइनन् भन्ने हाम्रो भनाइ होइन। हरेक विषयवस्तुहरू जनतालाई गुमराह नबनाऊ। कसैले गृहबन्धु उठाइदिने, कसैले सहकारी उठाइदिने, कसैले एनसेल उठाइदिने, कसैले के उठाइदिने, त्यो कुरो होइन। सबैहरू सत्य र तथ्य तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्न, तपाईँहरू अभियुक्त चिन्न सक्नुहुन्न। तपाईँहरूले नसकेको हुनाले त्यो चाहिँ हामीहरूलाई जनताहरूलाई लेमेनलाई दिनुहोस् क्या, अनि हामीहरूलाई एउटा अर्को अध्याय पनि दिनुहोस्। त्यो मान्छेहरूलाई नयाँ मानिसहरूको सडकमा प्रेमप्रसाद आचार्यले आत्महत्या गरे जस्तै गरेर यो मान्छेलाई नाङ्गै उभ्याइदियो भन्नुहोस्, हामी उभ्याइन्छौँ, तर प्रमाणमा उभ्याउँछौँ, रिसमा होइन, आँखा पट्टी बाँधेर उभ्याउँछौँ। तपाईँहरूसँग तागत छ। अब गगन थापा र रवि लामिछानेले हिजो सिटको चुनावको प्रतिस्पर्धा हुँदाखेरि साटासाट गरेको होइन, नभए गगन थापाले काठमाडौँ छोडेर सर्लाही जान ठिक परेको होइन। प्रतिस्पर्धाबाट भाग्ने हो राजनीति भने त। अबको समय के त? हिजो नेकपा समाजवादी, नेकपा माओवादी लगायत नेकपा राष्ट्रिय जनमोर्चादेखि लिएर गएर सबैजनासँग सहकार्य गर्दाखेरि पनि तपाईँहरूको हालत यही हो नि। भने तपाईँहरूको भोलिको भविष्यको भाग्य निर्माण चाहिँ कसले गरिदिन्छ? अब आज त वाच गरिरहेका छन्, आज त हरेक नागरिक सुसूचित छन्। तपाईँहरूले गुमराह बनाएर त हुँदैन नि। तपाईँहरूले घोषणापत्रमा लेखेका कति काम पुरा गर्नुभयो, के के गर्नुभयो? आज बहुदल आएको समयदेखि नेपालमा मेलम्चीको लडाइँ छ, अब मेलम्चीको पानी बन्द हुन आँटिरहेछ। लाज लाग्दैन काङ्ग्रेसलाई? कृष्णप्रसाद हाम्रा आदर्श पुरुष, गणेशमान हाम्रा आदर्श पुरुष भन्न घृणा लाग्दैन तपाईँहरूलाई? जसले तपाईँहरूलाई छोडेर हिँड्नु पर्यो, रोएर हिँड्नु पर्यो। आज त देख्दै हुनु होला नि बाल मन्दिरको किस्सा, समाचार त आइरहेको छ नि।
हेर्नुहोस् त,
बाल मन्दिरको विषयमा किन अनुसन्धान हुँदैन? त्यसले
बाल मन्दिरको विषयमा किन संसदमा चाहिँ कुरा उठ्दैन?
गर्दाखेरि यो चिजहरूको हरेक चिज निस्किनुपर्छ। त्यसैले मैले अघि भने राणाकालमा लुटेका सम्पत्तिहरूले आजसम्म देशका गौरवका ठुल्ठुला बिल्डिङहरू छन्। तपाईँहरूले लुटेको सम्पत्तिले हाम्रो नाति पुस्तालेसम्म यो देश चलाउन पुग्छ, चल्छ, तर तपाईँहरूलाई च्युत गर्नुपर्छ। कहिलेकाहीँ म सपना पनि देख्छु, तपाईँहरू आधा रातमा भागेकै गरेको सपना पनि देख्छु। म विपना उठ्दाखेरि पनि त्यही हुने हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूको नालायकीपनले तपाईँहरू विधि र विधानले काम गर्नुहोस् न।
अब यो सबैभन्दा जुङ्गाको लडाइँ चाहिँ संसदीय समितिमा भयो।
हो,
एमालेका अध्यक्षको शब्द सापट लिने हो भने काङ्ग्रेसले संसदीय समिति बनाएर रविको राजीनामा आएपछि गठबन्धन भत्काएर सत्तामा जाने दाउँ हेरिरहेछ। उसको दाउँ मात्रै हो, रातभरि प्रधानमन्त्रीको अफर गर्छ, दिनमा चाहिँ सहकारी ठग भन्छ, यसले यो गठबन्धन टुटाउन मात्रै खोज्या हो भन्ने छ।
अनि काङ्ग्रेसको आरोप सुन्ने हो भने चाहिँ गठबन्धन भत्किने पिर छ, रवि लामिछाने दोषी हुँदाहुँदै पनि केपी ओलीले जोगाएका छन्, प्रचण्डले जोगाएका छन्, प्रहरी प्रमुखले जोगाएका छन्, यो के अरे महान्यायाधिवक्ता कार्यालयले जोगाएको छ, उता पोखरामा जाहेरी परेको छ, रूपन्देहीमा जाहेरी परेको छ, यहाँबाट छैन भनेर पठाउँछ। यो गठबन्धन भत्किने डर उनीहरूलाई छ भन्ने, उताबाट चाहिँ यो गठबन्धन भत्काएर काङ्ग्रेस आउने भन्ने, यो के हो खासमा? जाहेरी पनि परेकै छ पोखरामा, रूपन्देहीमा त्यत्रो नारा जुलुस भएको छ, यत्रो पत्र पत्रिकामा प्रमाण आइसक्यो, प्रधानमन्त्री प्रचण्ड रोस्टमबाट प्रमाण पुगेन भन्छन्, केपी ओली प्रमाण छैन भन्छन्, रविले प्रमाण छैन भन्छन्, महान्यायाधिवक्ता कार्यालय त्यस्तो चिठी पठाउँछ। यो कुन कुरा चाहिँ सत्य हो कि यहाँ किन बन्दैन समिति गठन?
ठिकै हो, मैले बारम्बार भन्ने गरेको छु, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेको संसदका सांसदहरू प्रमाण पढ्न सक्ने हैसियतमा छन् कि छैनन्? सवाल त त्यो हो नि, अपराध त त्यो हो नि। आजको समयमा रवि लामिछाने माथि सहकारीको विषयवस्तुमा लागेको जुन आरोप छ त्यो आरोप होइन भन्न सक्ने चाहिँ मसँग कम्तीमा तागत छैन। मैले जति डकुमेन्ट पढेको छु, उनी छानबिनको दायरामा आउनुपर्छ। अब रह्यो संसदीय छानबिन समिति बन्ने कि नबन्ने। संसदीय छानबिन बन्ने हो भने रवि लामिछाने मात्रै किन, सबै किन नबन्ने? यो जनताको आवाज हो नि। त्यो क्षमता किन आउँदैन? त्यो व्यवहार किन आउँदैन? हो, यो चिजमा हामीहरूको आपत्ति हो।
भने हलो अड्काएर कहिलेसम्म गोरु पड्काउने त? अब हेर्नुहोस् त, त्यो संसदको थलो जनप्रतिनिधि बनेका तिनीहरू जनताले मत हालेर पठाएका। मैले अघि भने देशका समस्या बेग्रल्ती छन्, अर्थतन्त्र डामाडोल छ, रोजगारीको समस्या छ, महँगीले नेटो काटिसक्यो। आज काठमाडौँका 30% भन्दा बढी सटरहरू टुलेट लेखेको अवस्थामा छ, सबै तराईमाम छन्, कति बेला के हुने हो, भोकै मर्ने अवस्था छ। यो छलफल हुनुपर्ने होइन त्यहाँ?
नेपाल सरकारले म आज रवि लामिछानेको स्ट्यान्डमा छैन, पोजिसनमा छैन।
कहिलेसम्म हलो अड्काएर गोरु पड्काउने?
म यदि रवि लामिछानेको पोजिसनमा हुन्थेँ भने नेपाल सरकारको तर्फबाट बढीमा 7 दिनभित्रमा भुटानी शरणार्थीमा मुछिएका मान्छेहरूलाई लिएर आएर बयान गराउन सुरु गर्थे,
त्यो तागत किन छैन उनीसँग?
किनभने उनी पनि काहीँ न काहीँ अभियुक्त छन्। सवाल यही
हिजो नाकको डाँडी भाँच्छु भने उहाँले होइन त, आज नाकको डाँडी भाँच्छु भनेकाहरूको घमलङ्गै अँगालोमा र आशीर्वादमा बस्नुपर्ने भएन?
हो। हो, त्यसैले उनी पत्रु भएर गए, त्यसैले उनी पतित भएर गए। यिनी त आउँदाखेरि 84मा यिनको त बहुमत आउन सक्ने अवस्था त थियो नि हिजो।
यिनले सके है।
यिनले आफूलाई त सके, यिनीसँगै सती गए अर्का 20 जना दिदीभाइहरू। सत्य त यो हो नि। यिनैका नामले राजनीति गरे अनि यिनको नामले चाहिँ सहकारीमा जीबी राई भनौँ अथवा पिबी राई भनौँ अथवा अरू केबी राई भनौँ, जेसुकै राई भनौँ,
एउटा अचम्मको कुरा नि, जीबी राईको यहाँले प्रसङ्ग ल्याइरहँदा रवि लामिछानेले जीबी राई भगाउने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री हुन् भनेर प्रचण्ड र नारायण काजीमाथि प्रश्न उठाए। प्रचण्डले बेतुक्का तर्क भनेर चितवनमै गएर जवाब फर्काए। प्रधानमन्त्री र गृहमन्त्रीको जुहारी चल्या छ। जीबी राई माटो मुनि भए पनि, आकाशमा भए पनि, पातलमा भए पनि, पानीमा भए पनि ल्याउँछु भन्ने रवि लामिछाने यो कुरा किन अगाडि बढाउनुहुन्न? एक नम्बर। दुई नम्बर, यिनै रवि लामिछाने होइन नि हिजो सुन प्रकरणको बेला संसदमा उफ्री उफ्री संसदीय समिति बन्नुपर्छ भन्ने, आज उनीमाथि नै संसदीय समिति बनाउनुपर्छ भन्दा किन यसरी यहाँनिर यो दोहोरो भूमिका देखिएन र सर?
होइन। जीबी राईको यस किसिमको ठगी धन्दा यो पहिलो होइन नि। तपाईँले सुन्नुभएको हुनुहुन्छ हर्बो नेटवर्किङ बिजनेस भन्ने, नेपाली जडीबुटीका सामानहरू बनाएर बेच्नको लागि नेटवर्किङ बिजनेस गर्ने सिलसिलामा हर्बो भन्ने पनि एउटा थियो, जुन अहिले टाट पल्टेर गएको छ। त्यो हर्बोको पनि मास्टर माइन्ड त जीबी राई नै हुन् नि, उनी नै हुन् नि। अनि त्यस पछाडि आज ग्यालेक्सी 4K television चलाएर चाहिँ त्यसको एमडी बनाइदिएका रवि लामिछाने उनी नै हुन् नि। अनि जीबी राईले यत्रो विश्वास गरेर मलाई यो कम्पनी जिम्मा लगाउनु भयो भनेर टिभीमा घोक्रो फुलाएर चाहिँ एनाउन्स गर्ने व्यक्ति पनि रवि लामिछाने हुन् नि। त्यसैले उनीमाथि अपराध छैन भनेर त किमार्थ बोल्न सकिँदैन।
तर आज उनले आफै कसीमा उभिनुपर्ने होइन र उनी त फरक धातुले फरक धारबाट आएका नेता होइनन् र अरूभन्दा।
अनि उनले अहिले यतिखेर गृहमन्त्री नै बन्नुपर्ने, उनको पार्टी सरकारमै जानको लागि जनताले म्यान्डेट दिएको पनि त होइन नि।
अझ अर्को एउटा विषय थप्यो हिजो, ग्यालेक्सी 4K टिभीले हिमालय बैङ्कसँग मिलेर को बन्छ करोडपति भन्ने एउटा कार्यक्रम चलाउनलाई अग्रिम पैसा ल्याएको, न कार्यक्रम गरेको न पैसा फिर्ता गरेको, मुद्दा दर्ता भइसक्यो त्यो पनि
हो, काठमाडौँ जिल्ला अदालतमा हिमालय ब्याङ्कले चाहिँ दर्ता गरिसकेको विरुद्धमा चाहिँ मुद्दा दर्ता गरेको र अदालतबाट अब त्यसको चाहिँ त्यतिखेरका सञ्चालक को को हुन् भनेर प्रमाण माग्ने काम पनि सुरुवात भइसकेको
ग्यालेक्सी 4K विरुद्ध। भने चौतर्फी घेराबन्दीमा परिसके नि, उम्किने ठाउँ छ अब।
होइन।
उम्किन त उनी सक्दैनन्, त्यो कुरोमा त के मार्छ, त्यो काल्पनिक कुरा हो।
न जीबी राई ल्याउन सक्छन्। प्रधानमन्त्री र गृहमन्त्रीले भगाए भनेर चाहिँ प्रचण्डमाथि प्रश्न उठाउँदा बेतुकको तर्क भनी माग्छन्, मुखमा जे आयो त्यही बोल्छन्। अनि उनकै पार्टीका रमेश प्रसाईले नारायण काजी श्रेष्ठलाई च्यालेन्ज दिएका छन्, गृहमन्त्रीले ल्याउनु पर्यो नि भन्दा आज रवि गृहमन्त्री छन्, जीबी कहाँ छन् केही पनि थाहा छैन।
हो, त्यसैले त भनिरहेको छु, म बारम्बार भन्छु, उनको दलभित्र राजनीतिक व्यक्तित्व छैनन् जसलाई यसले राजनीतिक रूपबाट समीकरण गर्न सकोस्, राजनीतिक रूपबाट च्यालेन्ज गर्न सकोस्। त्यसैले त मैले भनेको, म रवि लामिछानेको ठाउँमा हुन्थेँ भने, म बालवाला गृहमन्त्री हुन्थेँ भने 7 दिनभित्रमा यो यो केसको अनुसन्धान गरेर रिपोर्टले मान्छेकोलाई वाच गर, पासपोर्ट ब्यान्ड गरिदिए, देश बाहिर जान नदिने गरेर गर भनेर एउटा कार्यादेश दिएर म पठाइन्थेँ।
आज उनी त कुइराको काग भएका छन्, हेर्नु त,
उनलाई त्यो आइडिया दिने व्यक्ति पनि छैन, उनलाई त्यो सहयोग गरिदिने मान्छे पनि छैन। त्यो भनिरहँदाखेरि रविलाई छोड्नुपर्छ भन्ने होइन, तर एउटा अपराधी त समाउन सक्ने हिम्मत राख्न सक्नु पर्थ्यो नि गृहमन्त्री भएको नाताले, छैन।
त्यो पनि सकेन। अब एउटा नि जस्तो निकोलस भूषालकै चर्चा, डाक्टर निकोलस भूषाल सन्दीप लामिछानेको पक्षमा अनसन बसे, आन्दोलन गरे, उनलाई पक्राउ गरियो, तर पुर्जी के दियो लागु औषध कारोबारी, उनले तथा नाम भने रवि लामिछाने विरुद्ध, आज उनले गएर हात मिलाएर चाहिँ माफी मागे। भनेपछि कहाँ जाँदैछौँ हामी हेर्नुहोस् त। दियो पक्राउ पुर्जी लागु औषधको, तथा नाम गाली गरियो, पार्टी छोडे भनियो, आज गएर फेरि शरण परियो। निकोलस को हुन्, रवि को हुन्, पक्राउ पुर्जी त्यस्तो किन दियो, के के गरिरह होला यहाँ?
कुनै व्यक्ति आफूलाई मन परेन भने सबैभन्दा सजिलो समाउने उपाय दुईटा छ। या त एउटा कुनै महिलालाई लिएर आएर मलाई बलात्कार गर्न कोसिस गर्यो भन्ने आरोप लगाइदियो, सन्दीप लामिछाने अहिलेको लागिलाई सन्दीप लामिछानेको जस्तै गरेर, जसमा प्रमाण पुग्दैन, नाबालिग भनेर व्यक्तिले सम्बन्धित सरकारवाला व्यक्तिले गरेको छ, अदालतले त्यसलाई नाबालिग स्वीकारेको छैन, अड्डाका प्रमाणले त्यो कुरो पुरा पुष्टि भएको छैन।
अब त्यहाँ त हामी कुरा गर्नेछौँ अन्तिममा,
निकोलस भूषाललाई पनि त्यस्तै गरेर गाँजाको अथवा लागु औषधको विषयमा लगेर पुर्जी बुझाइन्छ। उनी कुनै बेला म रविको पार्टीको कार्यकर्ता हुँ भनेर हिँड्छन्, गर्व गरेर हिँड्थे, है सदस्यता नि म छु भनेर भन्थे।
सदस्यता नै छ भन्छन्।
आज रवि गृहमन्त्री भइरहँदाखेरि रविको विरुद्धमा बोलो भनेर चाहिँ उनलाई गिरफ्तार गरिन्छ। र नेपाल प्रहरीले यो पहिलो घटना होइन, नेपाल प्रहरीका यस किसिमका घटनाहरू पटक पटक भएका छन्। कुनै मान्छे उनीहरूलाई मन परेन भने समाउनु पर्यो अथवा पक्राउ गर्नु पर्यो भने त्यो मान्छेलाई कुनै लागु पदार्थ लगेर उसको गोजीमा हालिदिएपछि सिद्धियो, त्यो प्रमाणित भइगयो। हिजो पञ्चायत ढल्नुको कारण एउटा यो पनि हो नि। त्यतिखेर पञ्चायतका नेताहरूले शासन गर्दैन थिए, सिडिओ र पुलिसले शासन गर्थे नि। आज त्यही चरित्र यहाँ देखिन थालेको छ। निकोलस भूषाल सन्दीप लामिछानेको विषयवस्तुमा अथवा विभिन्न विषयवस्तुमा सामाजिक विकृति विसङ्गतिहरूको विरुद्धमा सडकमा आइरहँदाखेरि, एउटा चिकित्सकले आफ्नो अभियान चलाइरहँदाखेरि राज्य आतङ्कित भएको महसुस गरेर उसलाई लागु पदार्थमा लगेर थुन्छ अनि 24 घन्टा नपुग्दैखेरि त्यो राज्यले छोड्छ। अनि यो राज्य अपराधी हो कि निकोलस भूषाल हो?
अनि निकोलस भूषालले पक्राउ परेपछि दुर्गा प्रसाई जान्छन् छुटाउन, तथा नाम रवि लामिछानेले दुइटै मिलेर गाली गर्छन्।
हो।
24 घन्टा बित्दा नबित्दै फेरि सिंहदरबारमा पुगेर निकोलस भूषालले मैले गल्ती गरेँ भनेर फेरि रवि लामिछानेसँग माफी माग्छन्।
त्यसैले निकोलस भूषालको विषयमा मलाई खासै कमेन्ट गर्नु छैन, किनभने उनको राजनीतिक चरित्र होइन। उनले गाँजाकै सुरमा बोलेका हुन् कि होइन त्यो पनि मलाई सरोकार रहेन, तर उनले कम्तीमा उनीमाथि गाँजाको अभियोग लगाएर नेपाल सरकारले पक्डिसकेपछि अदालतलाई नबुझाइकन, अदालतबाट निर्णय नभइकन छोड्छ भने यो देशको कानुन व्यवस्था के हो त?
अब त शङ्का लाग्ने ठाउँ भयो नि त।
राज्य कसरी चलेको छ प्रमाण त त्यो हो नि।
हेर्नुहोस् त,
त्यसले गर्दाखेरि त्यसैले म भन्छु यो देशमा सङ्गठित राज्य अपराधीहरूको हातमा देश छ, सङ्गठित अपराधीहरू यो देशमा छन्। त्यसैले सुन तस्करीको समाचार होइन, सुन किन ल्याउन सकेनन् यस्ता बेलामा पनि तस्करहरूले, समाचार त्यो हो, एयरपोर्ट किन खुल्न सकेन? त्यसले गर्दाखेरि यो देशमा मान्छे दिन दहाडै मारिन्छन् होइन, मारिएन भनेदेखि आर्जेघाट खाली हुन्छ, कुसोको लास बनाउनु त मिलेन नि, एक दुईजना मान्छे त मार कम्तीमा राज्यले। त्यसैले मन्त्रीले मान्छे मारेको लास लिएर जानुपर्छ। अनि तोसीमा कार्की 17,002 गर्छिन्,
आज छानबिन गृहमन्त्री रवि लामिछाने छन्, त्यो प्रकाश ज्वालालाई खोइ त आज कारबाही, त्यो विषयमा प्रश्न।
त्यो छानबिन आयोग बन्दैन। अनि त्यो विषयवस्तुमा संसदमा यिनीहरूको आवाज उठ्दैन।
हेर्नुहोस् त,
अनि यिनीहरूको नौटङ्की नभएर के हो त?
सर अब के त निकास के त? हेर्नुहोस् त, डेडलकमा छ, सबै कुरा डेडलकमा गइरहेछ। अब के गरेपछि त्यो फोहोर पोखरी खुलेर सफा पानी आउने हो, के छ अब?
होइन, हामीहरू त कामना गर्छौँ
अब राजा पनि ललितपुरमा जाने कुरा छ, पूर्वतिर पनि जाने कुरा छ, मान्छेको आशा पनि राजातिर थियो। अब के के कुराले यो फोहोर पोखरीमा जम्मा भएको पानी फ्याँकेर नयाँ हुन्छ त? के गर्नुपर्छ अब?
होइन, यसमा राजाले कुनै मठ मन्दिर जानु, कुनै तीर्थस्थल जानु, कुनै ठाउँमा गएर म देवी देवताहरू ढोक्छु, म उ गर्छु भनेर भन्नु, म त्यो कुरोलाई अन्यथा मान्दिनँ। त्यो सामान्य कुरो हो। म मेरो शिरमा टुप्पी राख्छु, जनै लगाउँछु, रुद्राक्षको माला लगाउँछु भनेदेखि मेरो आस्थाको कुरो हो नि।
हो,
मलाई त्यसले कसैले मलाई त्यो कुरोमा क्वेसन गर्न मिल्छ र?
मिल्दैन।
मलाई त्यो कुरो जायज हुँदैन। राजा ज्ञानेन्द्र शाहले पनि म मठ मन्दिरहरू जान्छु, तीर्थस्थलहरू जान्छु, देवी देवताको मन्दिरमा गएर ढोक्छु भनेर आस्था गर्छन् भनेदेखि त्यो कुरोमा कहीँ न कहीँ सही नै हो। तर यो देशमा अपराध गरेर अपराधीको संज्ञाबाट नेतृत्वमा, राज्यको नेतृत्वमा पुगेका ती नालायक नेताहरूको ढ्याङ्ग्रो त बच्छ नि। हामीहरूको राज्य सत्ता खोसिन आँटेको त होइन। हामीहरूको अपराध संसदभित्र मात्रै भइरहेको हुँदाखेरि सडकबाट छताछुल्लो हुने त होइन। हामी कतै श्रीलङ्काको जस्तो अथवा कोराजन एक्युनोको मार्कसको जस्तो गरेर फिलिपिन्सबाट भाग्नुपर्ने अवस्था त हाम्रो होइन।
अब गर्ने के त? राजामा पनि आशा जनताले देखे, विकल्प बनेर आउन सके जस्तो देखिँदैन।
राजाको भूमिका मलाई आफूलाई सन्तोषप्रद छैन मेरो ठाउँबाट भन्नुहुन्छ भने। राजाको रूपबाट राजकीय सत्तामा उनी फर्किन चाहेको पनि उनको एजेन्डा के, उनले पब्लिकलाई सम्बोधन गर्ने विषय के, किन गर्न सक्दैनन् राजा ज्ञानेन्द्रले एकपल्ट काठमाडौँमा मार्च पास? किन गर्न सक्दैनन् राजा ज्ञानेन्द्रले पब्लिकका नाममा खुला आह्वान? अनि जहिले पनि बुझे मुझे मात्रै भनेर भयो र जनता यसरी दिनानुदिन मरिरहँदाखेरि, पिल्सिरहँदाखेरि, देश सम्पूर्ण कुरोले टाढ भइरहँदाखेरि के नेपालको इतिहासमा राज संस्थाले हिजो आर्जेको जुन भूमिका थियो त्यो चिज बचाउन यी राजा सक्ने कि नसक्ने प्रश्न त राजासँग हो नि।
अब यी सबै मुख दर्शक भइरहेको बेला विकल्प के त सर? दलहरू त आफू आफूमा लड्न व्यस्त छन्, हामीलाई त साह्रै समस्या भइसक्यो नि त जनतालाई।
हो, जनतालाई समस्या, जनताको समस्या भएको भए नेतालाई ढुङ्गा हान्न सुरु गर्नुपर्छ।
विकल्प के त अब? अब यही हो विकल्प, अरू केही पनि छैन।
हो, विकल्प यही नै हो। तपाईँ संसदभित्र अपराधी नै अपराधी बसेर संसद चल्न दिन्न भन्छन् भने तपाईँ अपराधी खोज्न कहाँ जानुहुन्छ? अदालतमा बसेर अदालतभित्रका सेटिङै सेटिङ छ भनेर अदालतले रिपोर्ट निकाल्छ, क्यासेट निक्लिन्छ, सिडी निस्किन्छ, अनि त्यो अभियुक्त को हो भनेर तपाईँ पत्ता लगाउन सक्नुहुन्न भनेदेखि तपाईँ त्यो अदालतबाट न्यायको के अपेक्षा गर्नुहुन्छ? अनि कार्यपालिकाभित्र बसेका मान्छेहरू सुन तस्करीमा मुछिन्छन्, राष्ट्रपतिका छोरा मुछिन्छन् अथवा अरू मुछिन्छन्, मन्त्रीहरू सहकारी ठगमा मुछिन्छन् भनेदेखि तपाईँको अरू विकल्प के त?
ढुङ्गा हान्ने बाहेक अर्को विकल्प छैन।
विकल्प छैन।
अब अर्को कुरा गरौँ, यो त राजनीतिले सबै ध्वस्त पार्यो, बर्बाद पार्यो। खेल क्षेत्रमा क्रिकेटमा अलिकति नेपालले कालो बादलमा चाँदीको घेरा जस्तो एउटा छाप छोड्न खोजेको थियो। त्यसमा पनि क्रिकेटका स्टार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने सन्दीप लामिछाने सबैका ढुकढुकी पनि थिए। अहिले सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्नबाट वञ्चित गर्न विभिन्न प्रपञ्च गरिरहेको छ, क्यानले निलम्बन गरेको छ, अदालतमा मुद्दा विचाराधीन छ, जिल्ला अदालतबाट उच्च अदालतमा आइपुगेको छ। उनले त्यहाँ न्यायको अपेक्षा गरे, त्यहाँ चाहिँ कहिले हेर्दा हेर्दैमा छोडिदिएको छ, कहिले पेन्डिङमा गरिदिएको छ, कहिले के गरिदिएको छ। जनता आक्रोशित छन्, उनलाई खेल्न वञ्चित गराइयो भनिरहेछन्। के भएको हो खासमा सन्दीप लामिछानेको हकमा? कहाँ साँच्चीकै षड्यन्त्र भएको हो भने कहाँबाट भएको हो षड्यन्त्र?
मैले मात्रै होइन, लगभग लगभग यो नेपाली अथवा विश्वले नै पहिलोपल्ट नाम उनको सुनेकै सायद नरेन्द्र दामोदर मोदीबाट संसदमा नाम उच्चारण गरेपछि नै सुने होलान्। सायद नेपालका प्रधानमन्त्रीले पनि त्यति नै हेरेर सुने होलान् है।
हो हो
नभए उनले नेपालमा सन्दीप लामिछाने नाम गरेका व्यक्ति खेलाडी छन् कोही भन्ने सुनेका थिएनन्, बरु पारसहरूको अथवा अरूहरूको नाम सुनेका थिए होलान्।
हो।
नेपालको इज्जत संसारमा एउटा उज्जवल ताराको रूपबाट उदाउन सक्ने व्यक्तिको रूपबाट जसरी पासाङ लामु, जसरी तेन्जिङ नोर्गे शेर्पा लगायतका त्यस्तै किसिमका चाहिँ व्यक्तिहरूले आफ्नो कृति राखेर आएका थिए, त्यस्तै गरेर जाने सिलसिलामा सन्दीप लामिछानेले आफ्नो कृतिमान राखेका थिए। त्यो कृतिमानका लागिलाई अरू विदेशीहरूको दास बन्नलाई नेताहरूमा छटपटाहट भयो, शिकार उनी भए। मलाई सन्दीप लामिछानेको विषयवस्तुमा लामो बहस पनि गर्नु छैन। ती जो उनीमाथि लागिरहेको गौशाला 26 भनेको छ, म गौशाला निवासी हुँ, म आफूले आफूलाई घृणा गर्छु। गौशाला 26 भनेको व्यक्तिको नामको चरित्रमाथि उठेको प्रश्न जुन छ त्यो नामसँग मलाई पनि घृणा लागेको छ, म वडावासी हुनुको नाताले अथवा गौशालावासी हुनुको नाताले।
किन गौशाला 26 भनिया हो त्यो?
तिनीको गौशाला 26 भनेर भन्नुमा षड्यन्त्र त्यहाँ पनि हो, होइन?
किन नाम त्यो राखियो हो?
त्यसले गर्दाखेरि गौशाला 26 भनिसकेपछि अब गौशालामा गएर जाहेरी पर्यो, गौशालामा गएर जाहेरी परिसकेपछि गौशालाले गौशाला 26 भनेर भन्यो। 26 के कारणले राख्यो त्यो कुन टेक्निकल वर्ड पर्यो त्यो मेरो जानकारीमा रहेन। गौशाला प्रहरी वृत्तबाट यो स्टार्टिङ मोमेन्ट भएको हुनाले त्यसरी आयो। अब जाउँ म तपाईँसँग अर्को विषयवस्तुमा। सन्दीप लामिछानेले बलात्कार गरेको हो भने बलात्कार भनेको चाहिँ के हो भन्ने कुरो अदालतको व्याख्या के त, सामाजिक व्याख्या के हो त, कानुनी, न्यायिक अथवा चाहिँ समाजमा चलिआएको हाम्रो रीतिथिति अनुसारले बलात्कार केलाई भन्छ? त्यो बलात्कारको व्याख्याभित्र सन्दीप लामिछाने र गौशाला 26 को बिचको घम्साघम्सीको रेकर्ड चाहिँ कहाँ छ? नम्बर 1, ठिक छ। अनि गौशाला 26ले म नाबालक हुँ भनेर भनेको छ, अनि अदालतमा पेश गरेको अदालतले नै बोलेको साबालक भनेको कुरो चाहिँ के त? अनि त्यो उपरमा ऊ माथि जब बलात्कार ठहरिँदैन भने, ऊ नाबालक ठहरिँदैन भने ऊ माथिको अदालतले दिएको सजाय के त? मेरो प्रश्न कानुनी प्रश्न हो यो, न्यायिक निरूपणको प्रश्न हो यो। हो, ऊ माथि बलात्कार भएको, बलात्कार हुने बित्तिकै त्यसको उजुर पर्छ कि महिना दिन पछाडि पर्छ? बलात्कार भइसकेपछि घाउ चोटपटक हुन्छ कि हुँदैन, लुगाफाटो च्यातिन्छ कि च्यातिँदैन, तपाईँ हाम्रो दिमागले के कल्पना गर्छ बलात्कारलाई? त्यसो हो भनेदेखि त जो जति सन्तान जन्मिन्छन् ती सबै बलात्कारी सन्तान कि के भन्न खोजेको? त्यो हो भनेदेखि त सबै बलात्कारी सन्तान भयो नि हामी त, सबैको जन्मको रूप त त्यही होला। त्यसले गर्दाखेरि अब सन्दीप लामिछाने माथिको न्यायमा न्यायालयले खुट्टा कमाउन सक्ने सम्भावना चाहिँ छ। म त्यो सम्भावना चाहिँ होइन,
यो के आधारमा भनिरहनु भएको छ यहाँले?
दुई पक्षको बहस भइसकेपछि एक पक्ष रूपबाट एउटा व्यक्ति गौशाला 26लाई न्यायमूर्तिले इजलासमा भेट्नुको माने के राख्छ? किन प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन?
गौशाला 26ले नै भेटे हो?
भेटेको भनेर त आइरहेको छ, न्युज त आइरहेको छ
गौशाला 26 भन्ने पात्र नै छैन भन्ने मान्छे छन् क्या यहाँ, त्यो को हो गौशाला?
होइन। गौशाला 26 नभइकन त मुद्दा दर्ता भएन, त्यसलाई म अस्वीकार गर्दिनँ। गौशाला 26 ABCD कोही महिलाका नाममा पुलिसले रेकर्ड लिएर नै यो मुद्दा दर्ता गर्यो, त्यसलाई मैले अन्यथा गर्न सक्दिनँ। तर न्यायमूर्तिसँग जब वकिलहरू सबै पक्षहरू बाहिर निस्किसकेपछि गौशाला 26 को वकिल मार्फतबाट न्यायमूर्तिलाई भेटेको भन्ने समाचार आएको छ, या त न्यायालयले त्यसलाई खण्डन गर्नु पर्यो, होइन भनेदेखि के गर्ने? हुन त म त्यो न्यायालयको नागरिक हुँ जुन देशको वकिलहरू बेलुका न्यायमूर्तिसँग पार्टीमा भेटिन्छन्। म त्यो देशको नागरिक हुँ जुन देशको वरिष्ठ अधिवक्ताले हामी न्यायमूर्तिलाई घुस खुवाउँछौँ भनेर छाती फुलाएर टिभीमा अन्तर्वार्ता दिन्छन्, होइन?
सञ्चार माध्यम
म त्यो देशको न्यायको भिखारी हुँ, म त्यो चिजको खोजीमा छु। अनि मैले न्यायालयको पवित्रतामाथिको कहिलेकाहीँ कसी लगाउँदाखेरि भन्ने गर्छु हजुर कि न्यायाधीशहरू भनेका म हिन्दू भएको कारणले, म शिव धर्म मान्ने भएको कारणले, म टुप्पी पाल्ने भएको हुनाले, म जनै लगाउने भएको हुनाले, म भगवान पशुपतिनाथका आराध्य देव भगवान पशुपतिनाथको पुजारी भट्टसँग लगेर न्यायाधीशलाई तुलना गर्छु, कानुन र संविधानलाई मूर्तिसँग लगेर तुलना गर्छु र त्यो व्याख्या गरिदिने व्यक्ति न्यायमूर्तिहरू चाहिँ भट्ट हुन्, मेरो निधारमा चन्दन लगाइदिन्छन्, टीका लगाइदिन्छन्, त्यो संविधान र कानुनको धर्सो लगाइदिन्छन् भनेर व्याख्या गर्छु। अनि त्यसमाथि आँच आउँदाखेरि मैले सही दिनुपर्ने, मैले बोल्दाखेरि मलाई न्यायमा अपमान भयो भन्ने, यो कुनै सही कुरो हो? अनि देशको उसको चाहिँ संसदको सभामुख भइसकेको मान्छेले सर्वोच्च अदालतले यस्तो फैसला गर्छ भने गरोस्, होइन भने न्यायाधीश थुतेर सडकमा निकाल्नुपर्छ भनेर भन्दाखेरि मैले थपडी बजाउनु पर्ने? मैले नबुझेको कुरो। यदि त्यही नै न्याय हो भने यो न्याय कसको लागि लागिरहेको छ त? सर्वसाधारणलाई, अनाहक न्याय नपाएका व्यक्तिहरूलाई, निमुखाहरूको लागि अथवा कसैको निहित स्वार्थ र सिन्डिकेटधारीहरूको लागि। सन्दीप लामिछानेको फैसलाले त्यही कुरालाई इङ्गित गर्छ।
किन लिङ्गरिङ गरे, किन टारिरह, किन सही समयमा चाहिँ फास्ट ट्र्याकबाट डिसिजन नदिए? खेल्न जाँदैछन्, देशको इज्जत राख्दैछन् भने त सबैलाई थाहा छ।
होइन,
कहाँबाट भएको छ षड्यन्त्र यहाँ?
मिल्ने
क्यानले निलम्बन गर्ने, षड्यन्त्र गर्ने मुख्य को हो यहाँ?
होइन, यो देश मिल्ने भएदेखि सगरमाथाको हिमालय बेचिन्थ्यो नि, होइन र? अनि भारतका कुनै एकजना पत्रकारले आएर त्यहाँ गएर उपद्रव मचाएर आएको कुरो
भारतमा पर्छ भनेर नामै अर्कै दिएको कुरो,
अर्को दिएको होइन र? यसको नाम त अर्कै हो भनेर के सरदार भनेर नाम निकालेको विवाद गरेको चिज होइन। नेपाल सरकारले त्यसमा एउटा अब्जेक्सन गर्न सक्यो। अनि सन्दीप लामिछाने जस्तो व्यक्ति जन्मिरहँदा यो देशको इतिहास लेख्छु भनेर लडाइँ लडिरहँदाखेरि हाम्रो छाती चाहिँ भिक्टोरिया क्रसले मात्रै सजिनु पर्ने, विश्वलाई च्यालेन्ज भइरहेको सन्दीप लामिछाने हाम्रो देशले गर्व गर्न नसक्नु नालायकी होइन?
देशी विदेशी षड्यन्त्र हो यो।
पक्कै हो।
कतिपयले भारतलाई नै शङ्का गर्छन्।
होइन, देशलाई मैले शङ्का गर्नु भन्दाखेरि पनि सबै सिङ्गो देशलाई मैले किन मुछ्ने? तर ऊ कसै न कसैको शिकार नभइकन देख्दै नदेखेको पात्रलाई बलात्कार गरो भनेर मुद्दा सुनिदिनु पर्ने नागरिक भएपछि मैले शङ्का नगरेर भएर
कस्तो सतीले सरापेको देश छ हाम्रो है
सतीले सरापेको होइन, अपराधीहरूले राज्य गरेको देश हो यो। सती त चन्द्र शमशेरले राणाकालमा गएको प्रथा हो
भने अदालतमा पनि प्रभाव हो यो फैसलामा।
होइन। अदालतको प्रभाव भन्ने कुरो सायद तपाईँ र मेरो बिचमा होइन, ढिलो हुनको लागिलाई अब तपाईँले हिजो सुनिहाल्नुभयो, सोभिता गौतम, माननीय सोभिता गौतमले बजेट नभएको कारणले अदालतमा फैसला ढिलो हुन्छ भनेर भन्नुभयो।
ढिलो ढिलो किन भएको भने कि?
फैसला अदालतमा दुईपल्ट हुन्छ, एकताली झगडिया झिकाउँदाखेरि हुन्छ, एकताली फाइनल हियरिङ हुँदाखेरि हुन्छ। अनि सर्वोच्च अदालतमाथि नै विवाद आएका मुद्दाहरू भयो भने फास्ट ट्र्याकमा मुद्दा फैसला हुन्छ कि हुँदैन मलाई बुझाइदिनुहोस् न। जानकारी छैन भने म बताइदिन्छु, त्यसलाई बजेट चाहिँदैन क्या। आजको भोलि, भोलिको पर्सि, पर्सिको निकर्सी हुन्छ। चोलेन्द्र शमशेरको विरुद्धमा परेको मुद्दा 3 दिनभित्र सिद्धिया होइन, संसदले हाजिर गराउनु भनेर भन्दा। अनि अरू वरिष्ठ अधिवक्ताहरूको विरुद्धमा परेका मुद्दाहरू तत्काल सिद्धिएका होइनन्। गोपाल बराजुलीको विरुद्धमा परेको मुद्दा तत्काल सिद्धिएको होइन, अनि त्यसलाई बजेट चाहिन्छ र?
अनि यहाँ क्यानको पनि षड्यन्त्र हो निलम्बन गर्नु।
होइन, ऊ त कुनै न कुनै कसैको दास त हो।
तर पारस खड्काले विज्ञप्ति निकालेर मेरो चरित्र हत्या भयो भनेर उनी व्यक्तिगत रूपमै विज्ञप्ति निकाले, सन्दीपसँग जोडेर मेरो चरित्र हत्या भयो भनेर सन्दीपले स्ट्याटस लेखे, मलाई बरु फाँसी देऊ, यस्तो चाहिँ नगरौ मलाई भनेर उनले भनिराखेका छन्,
होइन, उनी त भनिरहेका छन् नि, म दोषी, मलाई प्रमाणित गरिदेऊ, मलाई सजाय देऊ न, म फाँसी चढ्न तयार छु।
सजाय देऊ।
त्यो त च्यालेन्ज हो नि। त्यो त्यसले मात्रै भन्न सक्छ जो निर्दोष हुन्छ, त्यसलाई संसदीय समिति चाहिँदैन क्या।
आज जनता हेर्नुहोस् त, आशा गरिरहेछ कति बेला यिनले उन्मुक्ति पाउलान् र यिनी चाहिँ वर्ल्ड कप खेलेर नेपाललाई चिनाउलान् भनेर।
तर यिनलाई स्वीकार गरिरहेका छन्।
यिनी पाउलान् त वर्ल्ड कप खेल्न, यस्तै हो भने।
म सन्देह लिन्छु देशको शासन व्यवस्था, देशको नेतृत्वदायी राजनीतिक शीर्षस्थ नेता जो माथि हामीले आश गर्नुपर्ने उनीहरूमाथि नै हामी निराशा छौँ। कसरी हामी भरोसा
अब डरलाग्दो कुरा त नि, यहाँले न्यायलाई राम्रैसँग बुझ्नु भएको छ। फैसला आउला, त्यो फैसला आएपछि फेरि उच्चबाट सर्वोच्चमा पनि जाला मुद्दा।
ल
यो मुद्दा लिङ्गरिङ हुँदा हुँदै सन्दीपको त उमेर पनि जान्छ, पाउलान् एक दिन उनी निर्दोष छन्, उनले एक दिन त्यहाँबाट सफाइ पाउलान्। त्यति बेलासम्म 8-10 वर्ष लाग्ला, ढिलो होला। उनले खेल्न पनि पाएनन्, राष्ट्रलाई पनि क्षति भयो, सन्दीपलाई पनि क्षति भयो। समय गुज्रेपछि उनले न्याय पाएर कुनै अर्थ रहन्छ र? यसको क्षतिपूर्ति कसले तिर्ने?
त्यति माया देशको भइदिएको भए महाकालीको घाटा राज्यले बिहोर थियो र कोशीको घाटा राज्यले बिहोर थियो र यो देशले हामीहरूका खेतबाली हाम्रा किसानहरूले बन्द गरेको उद्योग धन्दाको विषयमा गर्थ्यो र? जानकारी तपाईँलाई दिउँ, नेपालमा छाला जुत्ता बेच्यौँ हामीले भनेर काङ्ग्रेसका महामन्त्रीले गर्वका साथ भाषण गरिरहँदाखेरि नेपालमा अहिले 20वटा भन्दा बढी छाला उद्योगहरू छन्।
गर्व गरिरहे।
नेपालमा गोल्ड स्टार जुत्ताले नेपालबाट तेस्रो देशमा त्यो जुत्ता बेच्छ। यी गद्दारहरूलाई त्यो कुरोको इतिहास थाहा छ। अनि यो देशमा घरेलु शिल्पकलाले बोनस खुवाउँथ्यो कर्मचारीहरूलाई, उद्योग धन्दा चलाएको थियो, त्यो इतिहास यिनीहरूलाई थाहा छ। अनि यो देशमा त्यति मात्रै नभएर कुनै बेला नेपालमा आँखाको उपचार गर्न मित्र राष्ट्र भारतबाट बिरामीहरू नेपाल आउँथे। यी गद्दारहरूलाई त्यो कुरो थाहा छ? यी नालायक कपुतहरूलाई यो कुरो इतिहास थाहा छ? संसारमा हाम्रो उपेन्द्र देवकोटाको आज जसरी निधन भयो, उहाँ दैव लागे, अब चाहिँ उनलाई अल्पायुमा उहाँ जानुभयो। उहाँ विश्वमा एउटा त्यस्तो डक्टर हो नि, हाम्रो भगवान कोइराला त्यस्तै हुनुहुन्छ, उहाँ सर्जन। कहिले उहाँहरूले हाम्रो सम्पत्ति हो भनेर यसलाई क्यास गर्न सक्नुभएको हुनुहुन्छ?
भनेपछि सन्दीप लामिछाने यो देशमा जन्मिनु नै उनको अपराध भयो।
सन्दीप लामिछानेलाई त्यसै होइन, अपराध त म उनलाई किन मानौँ?
होइन, हेर्नुहोस् त आज
अपराधीहरूको चङ्गुलमा परे उनी अपराध होइन, अपराधी नालायक कपुतहरूको जन्जालमा गएर उनी परे, दुर्भाग्य हो।
यो देशको लागि ठुलो दुर्भाग्य
तपाईँ हामी सबैको निधारमा नामेट गर्नको लागि एउटा इतिहास लेख्ने नालायक हो। यस्ताका विरुद्धमा दास बन्ने अर्को भिड, अर्को दासीहरूको। त्यसैले अब त सोच्नुहोस्, अब त फर्किनुहोस्, अब त ब्याक हुनुहोस्, अब त नालायकहरूलाई चिन्नुहोस्।
होइन भने दुर्घटनाबाट कसैले जोगाउन सक्दैन छैन।
सक्दैन, यो पक्कै हो। हस्
हस्, यस्तो दुःखद कुरा गरेर चाहिँ अन्त्य गर्नु पर्यो कार्यक्रमको।
हस् हस्
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।